छौ नि यो घाम, तिमी जाऊ के बरु जाऊ, धेरै माया नगर के। अनि यहाँ छोरी र आमाको चाहिँ डिस्कस हुँदैछ साडी। यहाँ क्यामराम्यान, यहाँ चाहिँ सबैजनाको फोटो खिच्दै हुनुहुन्छ। टिका। अब छोरा चाहिँ फोहोर है, अब उसलाई फेरि फोटो खिच्नलाई हँसाउनु पऱ्यो नि है। ब्लगसँग।
लाइक मलाई ढङ्ग आउँदैन, छोरीलाई अब के।
Hey bestie, welcome to my vlog. सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ भर्खरै उठेर फ्रेस सेस भएँ, 8 बजिरहेको छ होइन। उठ्न चाहिँ अघि उठेको हो, तर फ्रेसहरू हुँदा हुँदा 8 बजिसकेको रहेछ। अनि भन्नुपर्दा त मेरो मम्मीले त खाना पनि खानु भइसक्यो बिहानको 8 बजे। खाना खाएर त भाँडा राखिदिनु भयो, अहिले धु भन्नुभयो मम्मीले। अनि मेरो पुरानो भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नुहोस् है। अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। अनि जो मेरो भिडियो अब हेरिरहनु भएको छ, जो नयाँ हुनुहुन्छ, उहाँलाई मेरो नाम थाहा छैन भने चाहिँ मेरो नाम करुणा भुजेल हो। अनि जो न्यू हुनुहुन्छ उहाँले पनि मेरो भिडियो लास्टसम्म हेरिदिनुहोस्। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला। ल, यति भन्दै आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ। अनि आजको दिनको सुरुवात सँगसँगै नयाँ भ्लग पनि स्टार्ट भइसकेको छ। अनि आज चाहिँ मेरो छोराको भात खोइ हो। वा, कति चाँडो बच्चाहरू ठुलो हुन्छ नि, 6 महिना भइसकेको रहेछ बाबु पनि। अनि उसको आज चाहिँ भात खोइ हो। अनि हामी त्यहाँनिर जान्छौँ होइन। दिदीले चाहिँ मन्दिर पनि आइज भन्दै हुनुहुन्थ्यो, यता गणेश मन्दिरमा त्यही पूजासुजा गराउने अरे, तर खै फोन गर्नु भएको छैन। फोन गर्नुभयो भने चाहिँ म जान्छु। अनि त्यही हो, अहिलेसम्म फोन चाहिँ आएको छैन, उठेर चाहिँ बसिरहेको छु। अब चाहिँ त्यो भाँडा अलिकति मोल्नुपर्ने हुन्छ होइन, हेरिरहेको छु त्यो भाँडाले मलाई कतिखेर मलाई मोलेर त्यहाँ चिटिक्क पारेर राख्छ भनेर हेरिरहेको छ। अनि म भाँडाहरू मोल्छु, अनि के कस्तो हुन्छ त्यो त म देखाइ नै हाल्छु। स्टे ट्युन गाइस। अब के कस्तो हुन्छ म देखाउँछु, अनि त्यसपछि कसरी रेडी हुन्छौँ, कसरी के हुन्छ, आजको मेरो लुक्स के हुन्छ सबै देखाउने छु। यति भन्दै म पहिला भाँडा चाहिँ मोलिहाल्छु, अनि त्यसपछि एकछिनपछि भेटौँ है त। सो गाइस, मैले चाहिँ भाँडाहरू मोलिसकेँ। अनि यसो बाहिरतिर यसो झाँक्न आएको त हेर्नु न, यहाँ घाम लागेर, आम्मा कस्तो घाम लागेको हौ। तिमी छौ नि यो घाम, तिमी जाऊ के बरु जाऊ, धेरै माया नगर के होइन। अनि हेर्न सक्नुहुन्छ पुरा क्लिन छ होइन, हाम्रोबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ, पहाडहरू देखिन्छ, हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि म चाहिँ एकछिन यस्तो बाहिर निस्केको, यसो के चल्दैछ कि के हुँदैछ भनेर। अनि यहाँ लुरी चाहिँ सुतिरह, उता एउटा फेरि हाम्रो यहाँ चल्ला बिमारी भएको छ, त्यही भएर त्यसलाई त के गर्नै हुन्न, डराइहाल्छ। के साह्रो डराउने हौ यो चल्लाहरू, उनीहरूलाई हामीले के के नै गर्छौँ जस्तो गर्छ त हौ। अनि यहाँनिर हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अमिलोहरू फल्दैछ है। अनि उतातिर मकैहरू पनि हुँदैछ बिस्तारै बिस्तारै। सो गाइज, अब चाहिँ हामी रेडी हुन लागेको होइन। अनि म चाहिँ भर्खरै त्यहाँ मुनि टेलर गएर आएको, किनकि मेरो अस्तिको ब्लाउज चाहिँ यहाँनिर भएको थिएन, अनि त्यही भएर त्यही सिलाउन दिएर आएको हो। अनि अब चाहिँ हामी रेडी हुने होइन। अब हामी चाहिँ अब 4 बजे भन्ने कति 3 बजे भन्ने बित्तिकै 3 बजे नै जाने होइन, हामी त छिट्टै जानुपर्छ नि त। अब त्यहाँ के के सघाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ अब हामी 3जनाको गर्नुपर्ने छ। अनि त्यही भएर चाहिँ 3जनाको मेकअप गर्दाखेरि टाइम लाग्छ। हामीले अब कली सली यताउति गर्दाखेरि टाइम लाग्ने भएर चाहिँ हामी चाहिँ छिटो नै रेडी हुन्छौँ। अनि रेडी भएर चाहिँ छिटो नै जान्छौँ, हामी सबै फ्यामिलीहरू छिटो जान्छौँ। अनि ल त्यही हो गाइज, स्टे ट्युन। अब के के हुन्छ म सबै देखाउने छु हजुरहरूलाई त। ल, मम्मीको चाहिँ मेकअप भइसकेको छ, हेर्नु त यता। आज कहाँ जाने हो?
आज भत्कैमा जाने, नातिको, नाति।
यहाँ कपिराइट लाग्छ।
गीत चाहिँ अफ गरिदिनु पर्ने हुन्छ होइन। अनि यही मम्मीको चाहिँ मेकअप मैले गरिदिएको, सिम्पल सादा राम्रो देखिरहनु भएको छ। यहाँ दिदीको हुँदैछ मेकअप होइन, अहिले फुल भएपछि देखाउँछु। अनि म चाहिँ यहाँनिर छु। मेरो त अहिलेसम्म केही पनि भएको छैन किनकि मैले मम्मीको गरिदिँदै थिएँ, अब चाहिँ म पनि गर्छु। सो बेस्टी, हामी चाहिँ रेडी भइसक्यौँ, हेर्न सक्नुहुन्छ कस्तो देखेको छ कमेन्ट गरिदिनु है त। अनि अब चाहिँ हामी जान लागेको है। अनि यहाँ मम्मीको लुक्स, दिदीको लुक्स हेर्न सक्नुहुन्छ। अनि मेरो फुल आउटफिट चाहिँ म अहिले एकछिनमा देखाउँछु होइन। अहिले चाहिँ हामीलाई निस्किनु पर्ने हुन्छ किनकि धेरै नै ढिलो भइसक्यो। छिटो गर्ने भन्दा भन्दा के के गर्दा गर्दा ढिलो नै भयो।
त्यही त ढिलो भइहाल्छ होला, छिटो छिटो जल्दी साथ।
अब चाहिँ हामी पठाउ गरेर जान्छौँ ट्याक्सीमा। हामी चाहिँ हिँडिसक्यौँ। अनि यहाँ छोरी र आमाको चाहिँ डिस्कस हुँदैछ साडीको लागि होइन। अनि हामी चाहिँ अब हिँड्यौँ। अब यता बाबालाई लिनुपर्ने छ, बाबा चाहिँ त्यहाँ कुर्दै हुनुहुन्छ होइन। हामी अब त्यही गएर देखाउँछौँ है।
यहाँ सबैजना बस्यौँ है।
है। म चाहिँ अहिले बाबालाई बोलाउनु गइरहेको छु। बाबालाई हामीले फोन गरेर चाहिँ यहाँ उभिनु भनेको थिएँ। बाबा त खै कहाँ हराउनु भयो, फोन पनि लागेन। त्यो भएर चाहिँ म चाहिँ अब बाबालाई बोलाउन जाँदैछु। सो गाइस, हामी चाहिँ अहिले दिदीको घरको मुनि छौँ होइन। अनि मेरो चाहिँ म चाहिँ खासमा आउटफिट देखाउनको लागि हो। हेर्न सक्नुहुन्छ मेरो फुल आउटफिट कस्तो छ कमेन्ट गरिदिनु होला। अनि मम्मी र बाबा चाहिँ त्यहाँनिर हुनुहुन्छ। आयो। सो गाइस, हामी चाहिँ अहिले यहाँ भित्र छौँ होइन। अनि दिदीहरू रेडी हुँदै हुनुहुन्छ, हजुरआमाहरू पनि रेडी हुँदै हुनुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, हाई भनिदिनु त, हाई भनिदिनु,
Hi hi, यसरी यसरी।
like comment subscribe गरिदिनु भन्नु न। अनि सबैजना रेडी हुँदै हुनुहुन्छ। अनि अब ल मेरो प्रिन्सेस छोरी पनि आयो, देखाइदिनु तिम्रो फुल उता टाढा गएर, टाढा गएर। ए कति राम्री देखेको छोरीलाई। उसको चाहिँ अझै मेकअप गर्न बाँकी नै छ, अलिअलि अलिअलि मेकअप गर्छ, धेरै होइन। अनि त्यसपछि यहाँ दिदी पनि यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ हतार हतार भइरहेको छ। अब के कस्तो हुन्छ सबैजना रेडी भएपछि म देखाउँछु है त। उसको नै हो भात खुवाइ चाहिँ है, भर्खर सुतेर उठेछ है। आइ छोरो, हाँसिदेऊ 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 मेरो छोरी। म मेरो कुचु कुचु। अनि यहाँ छोरी चाहिँ रेडी भइसक्यो होइन। अनि यहाँ हजुरआमाहरू रेडी हुँदै हुनुहुन्छ, अर्को हजुरआमा पनि रेडी हुँदै हुनुहुन्छ है। यहाँ मम्मी चाहिँ तान्नु तान्नु भन्दै हुनुहुन्छ। अनि यहाँ मेरो छोरा चाहिँ यहाँ छ। हाँसिदेऊ हाँसिदेऊ छोरी, हाँसिदेऊ हाँसिदेऊ, गुजी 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 गा गुजी गा गुजी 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 गुजी। सो गाइस, म चाहिँ अहिले मुनि आएको छु किनभने मलाई त्यहाँ बस्दा बस्दा धेरै गर्मी भएको थियो, तर बाहिर त झनै गर्मी रहेछ। हेर्नु त घाम, ओहो कति साह्रो घाम लागेको छ। अनि म फेरि भित्र जान्छु अब, एकछिन बाहिर आएको। मान्छेहरू हेर्न सक्नुहुन्छ है। ए यहाँ छोरी, अनि म चाहिँ यहाँ छु। अब चाहिँ हामी सबैजना जान लागेको पार्टी प्यालेसमा। अनि त्यहाँ दिदी पनि साडी लाउँदै हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ। बच्चा बुच्चीहरू एकदम धेरै एकदम धेरै भिड छ यहाँ घरमा। अब एकैचोटि पार्टी प्यालेसमा गएर भेट्नुपर्ने हुन्छ है। ल जाउँ अब। थाहा छ तिमीलाई पार्टी प्यालेस कता हो? गर्छ। सो गाइस, हामी चाहिँ निस्किसक्यौँ होइन, तर यहाँनिर चाहिँ आधी मान्छेहरू जानुभयो अनि आधी हामी चाहिँ यहीँनिर छौँ। ए ठुलो मम्मीहरू, दिदीहरू यहीँनिर छौँ। हामी पनि अब फटाफट जानुपर्ने हुन्छ। ल अहिले आउनुहुन्छ, ल आमालाई चाहिँ दाइले लिन आउनुहुन्छ। हामी चाहिँ जाँदै गर्छौँ।
आकाशलाई किन चिन्नु अहिले आकाश हाल्नु त्यो ब्यागमा हाल्नु न।
हामी चाहिँ अब हिँडेको। हामी चाहिँ पार्टी प्यालेसमा आइसक्यौँ। अनि यहाँ चाहिँ फोटोसुट हुँदैछ हामी सबैजनाको। अनि यहाँ पनि हाई भनिदिनु। हाम्रो जमुना दिदी र भेनाजु पनि आउनु भइसक्यो। यहाँ क्यामराम्यान, यहाँ चाहिँ सबैजनाको फोटो खिच्दै हुनुहुन्छ। फोटोसुट हुँदैछ बाबु र मम्मीको। अनि यहाँ मान्छेहरू चाहिँ आउँदै हुनुहुन्छ है। यहाँ हाम्रो बाबा दिदी यस्तो छ है पार्टी प्यालेस चाहिँ।
यहाँ हुनुहुन्छ मम्मी। अब यहाँ टिकाहरू लगाइदिने, टिकाहरू लगाउनलाई रेडी हुँदैछ। सो गाइस, यहाँ चाहिँ फोटोसुटहरू हुँदैछ है। यहाँ चाहिँ गीत बजिरहेको छ, कपिराइट लाग्छ, त्यही भएर चाहिँ म थोरै थोरै देखाउने छु है। अनि यहाँनिर चाहिँ बाबु चाहिँ रोएको रहेछ, मेरो बाबु चाहिँ रोएको रहेछ। यस्तो सेल्फी पनि हान्थेको होइन। मम्मी त्यहाँ हुनुहुन्छ, मम्मी हुनुहुन्छ। अब चाहिँ टिका लगाउने कार्यक्रम हुन्छ है। ल गीत बजिरहेको छ, म अहिले एकछिनमा देखाउँछु है। टिका कति मजाले खाँदैछ। यहाँ चाहिँ टिका लगाउने कार्यक्रम हुँदैछ है। ल आमै नि त कति न राम्री हो। अब मम्मीको पालो, माइजू मामा। नातिलाई त
एउटा दीर्घ।
यो बाबु कति ज्ञानी छ है। हेर्दैछ अर्को छोरोले पनि मुख बिगारेको अरे।
टाउको मात्र आयो हौ।
आयो बाबु चाहिँ रोएर गयो। अब छोरीलाई लगाइदिने हो क्या हो? छोरीलाई दही खुवाइदिने हो क्या हो हामीले? ए खिर। बाबु चाहिँ रुएर रुएर उसलाई चाहिँ लगेको छ। अब त्यहाँ बाबुलाई नि फर्काएर फेरि लिएर आउने। अब आत्तियो नि त सानो बच्चा त, अनि आत्तिछ। अनि यहाँ छोरी चाहिँ पुरा के सोचेर बसेको हो त्यस्तो कुन्नी?
डान्स कहिले गर्ने भनेर
अबि डान्स कहिले गर्ने भनेर सोचेको?
ऊ भनिरहेको छ रे।
त्यो दुईजना डान्स गर्ने। अब यिनीहरू दुईजनाले चाहिँ डान्स गर्छ अरे है त। अनि यहाँ लाइन हेर्न सक्नुहुन्छ। अब चाहिँ खाना खान लाग्नु भएको छ सबैजना। अनि यहाँ मेरो बाउ त गम गम एक्लै एक्लै पुरा खाना थाल्नु भइसक्यो मेरो बाबा चाहिँ। अनि यहाँ मामा माई चाहिँ खाना थाल्नु भइसक्यो। यहाँ मेरो हजुरआमा हाई भनिदिनु, हाई भनिदिनु भनेको। आमा हाई भन्नु, तपाईँ पनि हाई भनिदिनु। मेरो हजुरआमाहरू है सबैजना। हजुर तपाईँको नि बनाइदिन्छु। अनि यहाँनिर आउँदै हुनुहुन्छ मान्छेहरू पनि। सो गाइस, म चाहिँ अहिले बाहिर आएको छु होइन। अनि त्यहाँभित्र पनि लास्टै गर्मी लास्टै गर्मी, त्यही भएर म चाहिँ हावा खान आएको छु। ठ्याक्कै हावा पनि चल्दैछ, हेर्न सक्नुहुन्छ है। पानी पर्छ जस्तो छ आज। अनि धेरै हावा पनि ठ्याक्कै चल्दैछ, एकदम शीतल पनि भइरहेछ। धेरै नै गर्मी छ। हजुरहरू पनि आफ्नो केयर गर्नुहोस् होइन। अनि पानी बढी खानुहोस्, किनकि यस्तो गर्मीमा पानी धेरै नै खानुपर्ने हुन्छ होइन। पानी धेरै खानुहोस्। अनि अब चाहिँ एकछिन बस्छु, अनि त्यसपछि जान्छु भित्र। भित्र अब खानपिन पनि हुँदैछ, म चाहिँ एकछिनमा खान्छु। अनि मेरो खै माइली दिदी पनि आउँछु भन्दै थियो, अब आउनुहुन्छ कि हुँदैन खै थाहा छैन। अनि आज चाहिँ डेन्जरै पानी पर्छ जस्तो छ गाइजहरू। हेर्नु न बादल पुरै कालो भइसक्यो, हावा पनि कस्तो डेन्जर चल्दैछ। अनि पार्टी प्यालेस चाहिँ ठिकै छ, अहिलेसम्म चाहिँ ठिकै लागिरहेछ है। अनि भित्र आउनेदेखि लिएर सबै राम्रो नै थियो। अनि अब कतै कतै मैले देखाइनँ होला, म अब बिजी भएँ। अब छोरा चाहिँ रोएको रोएँ, अब उसलाई फेरि फोटो खिच्नलाई हँसाउनु पऱ्यो नि है। अनि उसँगै बिजी भएँ। अनि अब त्यही पनि अब के कस्तो हुन्छ अब देखाइ नै हाल्छु। मलाई चाहिँ छोरीले कोक लिएर आइदिँदैछ है, हेर्नु। आऊ छिटो देऊ, thank you. ल खाऊ खाऊ। मलाई चाहिँ छोरीले चिसो लिएर आइदियो। अनि यहाँ चाहिँ जमुना दिदीहरू खाँदै हुनुहुन्थ्यो, अनि मैले यसबाटै अलिकति केही खाएँ। अब चाहिँ म कोक खान लागेको।
हामी चाहिँ अहिले खाना खान लागेको। अनि मेरो यहाँ हेर्न सक्नुहुन्छ मैले कति थरी आइटमहरू लिएको छु। मासु, अचार, पुलाउ, पापड अनि अर्को अचार, धेरै लिएको छु। यो सबै खानुपर्ने हुन्छ। अब खाएर भेट्छु ल।
अब चाहिँ मेरो दिदी जान लाग्नु भएको छ, अनि मेरो सानो भाइ पनि जान लागेको छ, भेनाजु पनि जान लाग्नु भएको छ है।
मेरो नाति सुतिरहेछ।
अनि यहाँ चाहिँ पानी परिरहेको छ,
भिनाजु भिनाजु
यहाँ चाहिँ पानी परिरहेको छ।
यसले भिडियो बनाएछ।
बाई भेनाजु। ल यहाँ चाहिँ पानी परिरहेको छ है। ल राम्रोसँग जानु है, बाई। सो गाइज, हामी चाहिँ अहिले वासरुम आएको थियौँ, अनि यसो मेकअप बिग्रियो कि बिग्रेन होइन, यसो हेर्नु पऱ्यो नि त। यत्रो घन्टा लगाएर मेकअप गरेको थियौँ हामीले आमा छोरीले, अनि यसो हेर्नु पऱ्यो नि त होइन, कस्तो देखेको छ भनेर। अनि कमेन्ट गरिदिनु होला कस्तो देखियो भनेर है, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। आइरहेको छ हौ, अलिकति यता आउनु न, यस्तो गर्नु न। ल गाइस, हामी अब फेरि भित्र जान्छौँ। मनको लाइटर सर्केर, रातिमा फर्केर, मनको लाइटर सर्केर,
पागल करते तुझे मोरनीशी चाल, गुलाबी साडी आणि लाली लाल लाल, दिसते मी भारी राजा फोटो माझा काढ. गुलाबी साडी आणि लाली लाल लाल, दिसते मी भारी राजा फोटो माझा काढ.
जाने हो। ल ल मलाई पनि ल, मेरो कपाल तान्नु बाबुले। हामी चाहिँ डान्स गर्दैछौँ साथीहरू। मेरो छोरा बल्ल चुप लाग्यो। सो गाइज, अब चाहिँ पार्टी सकियो र म चाहिँ हेर्नु सक्नुहुन्छ छोरा लिएर जाँदैछु है। अनि यहाँ मेरो सबै जनताहरू पनि आउँदैछन् पछि पछि, र हामी चाहिँ यतैबाट ट्याक्सीमा जान्छौँ, रुमसम्म जाँदैनौँ। अनि त्यहाँ दाइले चाहिँ आमाहरूलाई लिएर जानु लानु भएको होइन होइन भ्लगसँग हाई भनिदिनु मेरो भ्लगमा, फेरि पनि high, Like comment subscribe गरिदिनु मेरो छोरीकोमा भनिदिनु न।
कोसित कुरा गर। हाई high. के गर्दैन?
Like comment subscribe.
Like मलाई ढङ्ग आउँदैन छोरीलाई अब के।
ल बुझ्नु है त आफै तपाईँहरू।
ल
अब चाहिँ हामी घर जान्छौँ है छोरा, है छोरा। ल हामी अब घर जान लाग्यौँ।
ल
म क्यामेरा खोल्नै आउँदैन, आइहाल्नुहुन्छ आइहाल्नुहुन्छ।
अब घर जान लाग्यो गाइज, यसो लाइक सब्सक्राइब रमाइलो एकदम।
कस्तो भयो त, रमाइलो भयो नि? छोराको भत्काइमा रमाइलो भयो हामीलाई,
ल हिँड हिँड। देखिरहेको छ यताबाट।
देखिरहेछ नि सबै। सो गाइज, हामी चाहिँ अहिले घर आइसक्यौँ होइन। अनि म चाहिँ मम्मीको रुममा आएको छु। मेरो रुममा दिदी लुगा चेन्ज गर्दै हुनुहुन्छ। अनि यो चाहिँ मेकअप चाहिँ झन् राति झन् राति अब झन् अब हुन्छ नि टाइम हुँदै गयो तब चाहिँ कस्तो राम्रो हुँदै आउने क्या है। अनि ल त्यही हो, आज एकदमै रमाइलो भयो होइन छोराको भातो खुवाइमा। अनि अब भिडियोहरू हाल्छु, के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला होइन, के कस्तो मिल्दैन त्यो पनि कमेन्ट गरिदिनु होला। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला सबैजनाले है। मम्मी पनि। अनि त्यही हो, आजको भ्लग चाहिँ यति नै। बाई बाई, टेक केयर। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अब मेरो भ्लग यति नै, के अरे, यति जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.